बीमा सूचना केन्द्र कस्तो बन्ला? नेपालको बीमा क्षेत्रका लागि सूचना केन्द्र स्थापनाको आजको छलफल स्वागत योग्य छ। लामो समयदेखि सुनिने र आवश्यक ठानिने यो प्रस्ताव व्यवहारमा झन्डै लाने तयारी भएर पनि बिस्तारै अलपत्र हुने खतरा फेरि देखिएको छ। बैंकहरूका लागि कर्जा सूचना केन्द्रको जे भूमिका छ त्यही मोडेल उसै गरी अपनाएर बीमा क्षेत्रमा पनि काम चल्छ भन्ने सोच बीमा क्षेत्रको विशेषता, जोखिम संवेदनशीलतालाई बेवास्ता हो भन्न सकिन्छ। यस्तो सोच गलत हो। अहिलेसम्म भएको छलफल र सहमतिका घोषणाले आशा जगाए पनि कार्यान्वयनमा हुने ढिलाइले बीमा बजारको गतिशीलतामा प्रभाव पारेको छ। त्यसैले अब ढिला गर्न मिल्दैन। सरकार र नियामक र बीमा कम्पनीले साझा जिम्मेवारिताका साथ छिटो र व्यवहारिक कदम चाल्नै पर्दछ। पहिलो कुरा त बीमा सूचना केन्द्र कर्जा सूचना केन्द्र जस्तो मोडेलमा बनाउन कठिन हुन्छ। कर्जा सूचना केन्द्रले ऋणीको क्रेडिट व्यवहार र ऋण नतिर्ने इतिहास रेकर्ड गर्छ भने बीमामा यस्तो केन्द्रको उद्देश्य फरक हुन्छ। धोकाधडी र नक्कली दाबी, कलपूर्जाको बनावट, आत्महत्यासम्म हुन सक्ने जघन्य घटनाहरू र व्यावसायिक मर्यादा उल्लङ्घन जस्ता कुरा सूचना केन्द्रले हेर्नुपर्ने हुन्छ। सूचना सङ्कलन, वर्गीकरण, रिपोर्टिङ र कालो सूचीकरणका मापदण्ड विशेष गरी कडाई पूर्ण हुनुपर्दछ। तथापि कालो सूचीकरण सदाका लागि प्रतिबन्ध होइन। दोष प्रमाणीकरण र पुनः सुधार, पुनर्स्थापना र छुटकाराको उपाय पनि स्पष्ट हुनुपर्दछ। अन्यथा सूचना केन्द्र अर्को समस्याको कारण बन्न सक्दछ। त्यस्तो गुनासो सुनवाई तथा पुनरावेदन पनि सहज बनाइनुपर्छ। दोस्रो, गोपनीयता र डेटा सुरक्षा चुनौती सुनिश्चित गर्नुपर्दछ। बीमा कम्पनीले ग्राहकका संवेदनशील व्यक्तिगत र स्वास्थ्य सम्बन्धी विवरण सूचना केन्द्रमा पठाउनु पर्दछ। त्यसैले डेटा सुरक्षा कानुन बन्नुपर्दछ। पहुँच नियन्त्रणमा सीमित प्रयोजनका लागि मात्र हुने सुनिश्चितता हुनै पर्दछ। यदि डेटाको दुरुपयोग भयो भने बीमाप्रतिको भरोसा नै भत्किन्छ। तेस्रो, संस्थागत पुँजी र सञ्चालन मोडेल स्पष्ट हुनुपर्दछ। सुरुवाती चर्चा अनुसार यो केन्द्र धेरै चुक्ता पुँजीमा सञ्चालन गर्ने योजना भएको देखिन्छ, तर पर्याप्त पुँजी, स्वतन्त्र प्रशासकीय संरचना र व्यावसायिक व्यवस्थापना बिना सूचना केन्द्र नै टिकाउ हुन्छ न त प्रभावकारी नै। केन्द्रको सञ्चालनमा प्रभावकारिता हुनुपर्दछ। सञ्चालन खर्च शुल्क न्यून हुनुपर्दछ। चौथो, कानुनी आधार र अपिल प्रक्रिया अनिवार्य हुनुपर्दछ। हुन्छ। कसैलाई कालो सूचीमा राख्दा त्यसको आधार र प्रमाण सार्वजनिक गर्नुपर्ने हुन्छ, तर सम्बन्धित व्यक्तिले कारबाहीका विरुद्ध पुनरावेदन गर्न पाउनुपर्छ र स्वैच्छिक पुनरुत्थानको बाटो चयन गर्ने स्वतन्त्रता पाउनुपर्छ। कुनै पनि व्यक्ति वा संस्थालाई कालो सूचीमा राख्ने विषय सामान्य होइन। त्यसैले केन्द्रको काम निकै पारदर्शी र कानुन सम्मत हुन्छ। पाँचौँ, प्राविधिक पूर्वाधार र मानव संसाधन तयार पार्न आवश्यक छ। सूचना प्रणाली, दाबी विश्लेषणका उपकरण, फोरेन्सिक क्षमता र बीमा सम्बन्धी डेटा वैज्ञानिक हुनुपर्दछ। छैटौँ, सरकारको बीचमा समन्वय हुनुपर्दछ। बीमा कम्पनी र पुनर्बिमा, लघु बीमा नियामक तथा उपभोक्ता समूह बीचमा स्पष्ट नियम र समन्वय आवश्यक छ। उपभोक्ता शिक्षा र बीमाको दायित्वबारे जनचेतना जगाउन पनि आवश्यक छ। ठगीबाट जोगिन उपभोक्ताको पनि भूमिका हुन्छ। छलफल र कागजी योजनामै धेरै समय बितिसकेको छ। त्यसैले अब केन्द्र सञ्चालनको ठोस संरचना बनाउन विलम्ब गर्नु हुँदैन। त्यसो भएमा बीमा क्षेत्रमा नयाँ लगानी र सेवा विस्तार धीमा हुनेछ। बीमा क्षेत्रमा गतिशीलता र विश्वास सूचना केन्द्र हुन सक्दछ। त्यसैले यसलाई बलियो बनाउनुपर्छ। त्यसका लागि कडा तथा न्यायोचित कानुनी ढाँचा, पर्याप्त पुँजी र स्वतन्त्र प्रशासन, डेटा सुरक्षा, छिटो कार्यान्वयन जस्ता कुरामा ध्यान जानुपर्दछ। यी कुरा नभए सूचना केन्द्र कर्जा सूचना केन्द्रको प्रतिरूप मात्र बन्नेछ। बीमा क्षेत्रलाई खासै गति दिइने छैन। त्यसैले सरकार र नियामकले ढिलाइ नगरी कार्यविधि बनाउनुपर्छ। त्यसअनुसार तुरन्त संरचना बनाउनु पर्ने हुन्छ।